समाचार।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। देशैभर खेतीयोग्य जमिनमा प्लटिङ गर्ने क्रम बढ्दो। 83,000 हेक्टर खेतीयोग्य जमिन घडेरीमा परिणत। वर्षेनी खेतीयोग्य जमिन नासिँदा कृषि उत्पादनमा ह्रास। संसद अवरोध हटाउने विषयमा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बीच कुरा मिलेन। दुवै पक्षले आफ्नो अडान नछाडेपछि सहमति भएन। संसद बैठक भोलिसम्मका लागि स्थगित। त्रियुगा नदी गाउँ पस्न थालेपछि उदयपुरका बस्तीहरू उच्च जोखिममा। 40 बिघा खेतीयोग्य जमिनमा कटान। बाँध बाँध्न सरकारले ध्यान नदिएको स्थानीयको गुनासो। यमनको मकुल्ला सहरमा 4वटा कार बम विस्फोट, 42 जनाको मृत्यु। सेना लक्षित विस्फोटको जिम्मा आइएसले लियो। र युरोकपको क्वार्टर फाइनलमा पुग्ने 8 टिमको टुङ्गो लाग्यो। बिहिबार हुने क्वार्टर फाइनलको पहिलो खेलमा पोर्चुगल र पोल्यान्ड भिड्ने।
संसदको अवरोध हटाउने विषयमा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष दलबीच आज पनि कुरा मिल्न सकेन। शीर्ष र कार्यदल तहमा आज भएका वार्ता र छलफलमा समेत सहमति नभएपछि संसद बैठक भोलिसम्मका लागि स्थगित भएको छ। छलफल जारी रहेका कारण दिउँसो 3:30 बजेका लागि तय भएको संसद बैठक साँझ 5:30 बजे सारिए पनि दलहरूबीच सहमति नभएका कारण संसद बैठक सूचना टाँसेर स्थगित गरिएको हो। नेताहरूले आजको छलफल सकारात्मक भएको बताएका छन्।
उहाँहरूले मलाई चाहिँ वार्ता एकदमै सकारात्मक भएको जानकारी दिनुभएको छ। त्यसैले आज चाहिँ बैठक अबेर पनि भएको हुनाले भोलिलाई सारियो।
उहाँहरूले अब यसलाई चाहिँ सम्बोधन गर्न नचाहने, अब विपक्षीको कुरा चाहिँ किन सुन्ने हो र भन्ने मानसिकतामा जाने हो भने यसको चाहिँ सल्युसन निस्किँदैन। होइन, यो चाहिँ जायज कुरा हो, जनताको कुरा हो भन्ने कुरा हो भनेदेखि मलाई लाग्छ सल्युसन गर्न एक मिनटमै हुन्छ।
शीर्ष नेता र कार्यदलको बैठकका आधारमा भोलि 11 बजेसम्मको लागि स्थगित गरेर जाउँ, त्यतिखेरसम्म हामी कुरा गरौँ भनेर भन्नुभएको हुनाले अहिलेसम्म कुरा जारी छ।
छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख प्रतिपक्षी काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहित कार्यदलका सदस्यहरू समेत सहभागी हुनुहुन्थ्यो। नयाँ बानेश्वर स्थित संसद भवनमा भएको छलफलमा विपक्षी दल काङ्ग्रेसले आफ्ना मागबारे सरकारको ठोस धारणा मागेको थियो। विपक्षीको मागमा आफ्नो धारणा बनाउन सत्ता पक्षका नेताहरूको छुट्टै बैठक बसे पनि त्यसको टुङ्गो लागेन। काङ्ग्रेसको माग सम्बोधन गर्ने र संसद खुलाउने विषयमा यसअघि आज बिहान सिंहदरबारमा बसेको कार्यदलको बैठक कुनै निर्णय नगरी स्थगित भएपछि शीर्ष तहमा छलफल भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान कार्यान्वयनका लागि एकजुट भएर अघि बढ्न प्रमुख राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ। एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 65औं जन्म जयन्तीको सन्दर्भमा आज राजधानीमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले संविधान कार्यान्वयन र राजनैतिक चुनौतीको सामना गर्न दलहरू सहमतिका साथ अघि बढ्नुपर्ने बताउनु भएको हो।
आधारभूत विषयहरूमा लोकतान्त्रिक शक्तिहरू एकताबद्ध हुन सकेमा मात्रै परिवर्तन र अग्रगमन सहज हुन्छ।
राष्ट्रपति भण्डारीले आफ्ना पति समेत रहनुभएका स्वर्गीय मदन भण्डारीलाई दूरदर्शी नेताका रूपमा स्मरण गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको बहुदलीय जनवादको सिद्धान्त प्रतिपादन गरेर मदन भण्डारीले आफ्नो दूरदर्शिता प्रमाणित गरेको बताउनुभयो। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजनैतिक उपलब्धि जोगाउनका लागि कम्युनिस्ट पार्टीहरू एक हुनुपर्नेमा जोड दिनुभयो भने राप्रपा नेपालका अध्यक्ष कमल थापाले दलहरू एकजुट नभए राजनैतिक अधिकार गुम्ने खतरा औल्याउनु भएको थियो। कार्यक्रममा 2071 र 72 सालको मदन भण्डारी राष्ट्रिय पुरस्कारबाट चिकित्सक भगवान कोइराला र समाजसेवी महावीर पुनलाई पुरस्कृत गरिएको थियो। पुरस्कारको राशि जनही 1 लाख रुपैयाँ कायम गरिएको छ।
देशका विभिन्न ठाउँमा खेतीयोग्य जमिन माझेर जग्गा प्लटिङ गर्ने क्रम बढ्दो छ। कृषि विकास मन्त्रालयका अनुसार 8 वर्ष यता 83,000 हेक्टर खेतीयोग्य जमिन प्लटिङ गरेर घडेरीमा परिणत भइसकेको छ।
धानको भकारी उपनामले परिचित झापा जिल्लाको खेतीयोग्य जमिन वर्षेनी घट्दै गएको छ। उर्वर भूमि घडेरीका लागि प्लटिङ गर्ने क्रम बढेसँगै सयौं हेक्टर जमिन बाँझो बस्न थालेको छ। धान रोप्ने समयमा झापाका उर्वर खेतमा अहिले प्लटिङका लागि ढुङ्गा र बालुवा थुपारिएको छ।
जिल्ला कृषि विकास कार्यालय झापाका अनुसार वर्षेनी 1500 हेक्टर जमिन प्लटिङ हुने गर्छ। झापामा मात्र होइन, तराईका अन्य जिल्लामा पनि अवस्था उस्तै छ। कास्कीमा वर्षेनी 2000 हेक्टर खेतीयोग्य जमिन बाँझिने गरेको छ। काठमाडौँ उपत्यका आसपासका क्षेत्रमा समेत प्लटिङ हुने क्रम तीव्र बनेको छ।
20 फिट चाहिँ नि भित्री बाटो हुनुपर्छ प्लटिङ गर्दा भनेको छ। अनि त्यही हिसाबले यिनीहरूले चाहिँ नि 12-13 फुटको बाटो भित्र गर्ने, अनि त्यो किन्नेलाई थाहा हुँदैन, किन्नेलाई फसाउने नियतले चाहिँ नि जतासुकै प्लटिङहरू गरेका छन् पैसा कमाउने उद्देश्यले।
अधिराज्यका जनताहरूलाई खाने, वर्षभरि खाने जुन ऊर्जा शक्ति हुन्छ यो त यही जमिनबाट हुने हो र माफिया तन्त्रहरूले यो चाहिँ अलिक अनैतिकै गरेका छ।
कृषि विकास मन्त्रालयका अनुसार देशभरि खेतीयोग्य 83,000 हेक्टर जमिन प्लटिङ भएको छ।
जस्तै हाम्रो करिब 83,000 हेक्टर जमिन चाहिँ यसरी घडेरीकरण अथवा प्लटिङमा गएको, जुन चाहिँ कृषिको उर्वर भूमि हो, जहाँ चाहिँ हामीले अन्न उब्जाउन सक्थ्यौँ, जहाँ खेतीपाती गर्न सक्थ्यौँ, त्यो भूमि चाहिँ यसरी चाहिँ घडेरीकरणमा गएको भन्ने खालको एक किसिमको जानकारी प्राप्त भएको छ।
यता भू संरक्षणको जिम्मा पाएको भूमि सुधार तथा व्यवस्था मन्त्रालयले भू उपयोग नीति 2072 ल्याएको र ऐन ल्याउने तयारी गरेको जनाएको छ। ऐन आएपछि प्लटिङ हुने क्रम रोकिने अधिकारीहरूको भनाइ छ।
भू उपयोग सम्बन्धी विधेयक तयार गर्ने क्रम चलिरहेको अवस्था छ अहिले।
यो आइसकेपछि के हुन्छ, बाध्यकारी हुन्छ कि?
यसले यसको चाहिँ अब यसको प्रकृति नै के हुन्छ, कानुन अथवा ऐनहरू आइसकेपछि नीतिमा भएका व्यवस्थाहरूलाई कार्यान्वयन गर्नको लागि यसले अलि बाध्यकारी अवस्था सिर्जना गर्छ र नीतिमा भएका प्रावधानहरूलाई कार्यान्वयनमा लैजान्छ यसले।
एकातिर प्लटिङ गरेर घडेरी बनाउने क्रमसँगै खेतीयोग्य जमिन नासिएको छ भने अर्कातिर लामो समयदेखि उर्वर भूमि बाँझो बस्दा कृषिको उत्पादन समेत घटिरहेको छ। खेतीयोग्य जमिनको संरक्षण नगर्ने हो भने खाद्य सुरक्षाको चुनौती अझै थपिने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा सतीश चापागाई र सुमन पन्त, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचनको वातावरण बनाउन को बढी सक्रिय हुनुपर्छ? ए सरकार, बी निर्वाचन आयोग र सी राजनीतिक दलहरू। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारमा 38%, बी निर्वाचन आयोगमा 48% र सी राजनीतिक दलहरूमा 14% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
खेतीयोग्य जमिन घडेरीको रूपमा प्लटिङ गर्ने क्रम किन बढेको होला? ए अव्यवस्थित सहरीकरणले, बी नीतिगत कमजोरी र सी कृषिमा आकर्षण नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेतीयोग्य जमिन संरक्षण गर्न के गर्नु पर्ला भनेर आज हामीले झापा, मोरङ, रौतहट र रूपन्देहीका बासिन्दालाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
प्लटिङलाई रोक्नै पर्छ। यो चाहिँ व्यक्तिगत तौरबाट नभएर विशेष गरिकन यो ब्याङ्किङ कारोबारबाट, सरकारी निकायबाट जबसम्म यो अभियान चल्दैन तबसम्म नेपाल कृषि प्रधान देश हो भनेर घोषणा नगरे पनि हुन्छ।
सबैजना मिलेर सामूहिक जग्गामा चक्लाबन्दी रूपमा धेरै खेतीयोग्य गर्यो भने राम्रो हुन्छ र जग्गाको संरक्षण हुन्छ।
सरकारले नै हट्ने लाग्छ। गाउँको मात्रामा किन गरिस् भन्ने कुरा आयो भने दुश्मन हुने कुरो मात्रै आउँछ।
सानो टुक्रा जमिन गराउने टुक्र्याउने सिस्टमको नै अन्त्य गर्नुपर्छ।
ब्याङ्कको सम्पत्ति पाएछन्, जहाँ पनि प्लटिङ, जहाँ पनि प्लटिङ भनेर यो रोक्नुपर्छ।
बाँझो रहेको जग्गाहरूलाई खेतीयोग्यमा परिणत गर्ने।
खेतीयोग्य जमिनलाई बाँझो राखेमा कसैले जरिवाना हुने हिसाबले कानुनको चाहिँ व्यवस्था हुनुपर्छ।
कल कारखाना राख्नु भएन, घर बनाउनु भएन, त्यसमा पानी दिनु पर्यो, मल दिनु पर्यो, किसानहरूलाई सहयोग गर्नु पर्यो सरकारले।
पानी व्यवस्था नहीं रही नाते से जमीन बाझोपन रहत है। अगर सरकार पानी व्यवस्था कर दे तो हमन का वहाँ जनता बाझोपन नहीं रहत, खेती अच्छा से करते।
भूमिको वैज्ञानिक व्यवस्थापन गर्नको निमित्त आवास क्षेत्र, कृषि क्षेत्र, बागवानी क्षेत्र, औद्योगिक क्षेत्र छुट्याएर सरकारले निश्चित पकेट एरियाहरूलाई तोकेर यसलाई व्यवस्थापन गर्नुपर्छ।
राजधानीका अधिकांश फुटपाथ अव्यवस्थित छ। यी लगायतका अन्य समाचार बाँकी नै छ।
संविधान कार्यान्वयन राजनीतिक दलहरूको मुख्य एजेन्डा बने पनि प्रमुख तीन दल नै यो मुद्दामा एकमत हुन सकेका छैनन्। आगामी 2074 माघ 7 गतेभित्र स्थानीय निकाय, प्रादेशिक संसद र संघीय संसदको गठन भइसक्नुपर्नेछ। तर सत्ता र विपक्षी दलहरूबीच सहमतिको अभावमा संविधान कार्यान्वयनको मुद्दा जटिल बन्दै गएको छ।
संविधान जारी भएसँगै 138वटा विषयसँग सम्बन्धित कानुन बनाउनु पर्नेछ, जसमा सङ्घीयता सम्बन्धी 110, प्रादेशिक विषय सम्बन्धी 22 र स्थानीय निकायसँग सम्बन्धित 6वटा कानुन बनाउनु पर्नेछ। संविधान कार्यान्वयनका लागि सरकारले प्राथमिकताका आधारमा कानुन निर्माण गरिरहेको बताएको छ।
सहमति जुटाउने कोसिस हामी गर्छौँ। सहमति जुटेन भने पनि सरकार हाउसमा प्रस्तुत हुन्छ। सकेसम्म सहमति जुटाउने कोसिस हुन्छ, जुटेन भने हाउसमा प्रस्तुत हुन्छ। हाउसमा पनि त सहमति हुनसक्छ नि त। संशोधनको माध्यमबाट उहाँहरूले कतिपय कुराहरू ल्याउनुहुन्छ, त्यहाँ पनि संशोधन, त्यहाँ पनि सहमतिको गुन्जाइस हुन्छ। गुन्जाइस यहाँ मात्रै हुने त होइन। यहाँ सहमति जुटेन त्यस कारणले ल्याउनै हुँदैन भन्ने यहाँ पुग्यो भनेदेखि त हामी निष्कर्षविहीन अवस्थामा पुग्छौँ। त्यसैले सकेसम्म राजनीतिक विषयहरूमा जस्तो निर्वाचनसँग गाँसिएका कानुन राजनीतिक प्रकृतिका हुन्छन्, ती कानुनहरूमा छलफलको आवश्यकता पर्न सक्छ।
सरकारले संविधान कार्यान्वयनको रोडम्यापबारे संसदलाई जानकारी गराइसकेको छ, तर सरकारको रोडम्यापमा सत्ता र प्रतिपक्षबीच बढ्दो दूरीले थप समस्या सिर्जना गरेको छ। त्यसमाथि संविधान जारी भएदेखि नै आन्दोलनरत मधेसी दलहरूसँगको वार्ता निष्कर्षमा पुग्न नसकेका कारण राजनैतिक अवरोध जारी नै छ।
संविधानमा संशोधन गरिकन यदि समावेश नगर्ने हो भने यो मैले भने जुन कि यो जनताहरू मधेसी थारू लगायत जनताले यसलाई एक्जिक्युसन हुन दिँदैन।
संविधान जारी गर्न एकमत भएका दलहरू त्यसको कार्यान्वयनको 9 महिनाको चरणसम्म ध्रुवीकृतकै अवस्थामा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ डिपी उपाध्याय र सन्तोष तेताल, काठमाडौँ।
त्रियुगा नदीले तीव्र रूपमा जमिन कटान गर्न थालेपछि उदयपुरको सुन्दरपुर 5 को प्रधान टोल, चौधरी टोल, राधाकृष्ण टोल र जुटपानी टोलका 192 घर परिवार उच्च जोखिममा परेका छन्। त्रियुगा नदीले बाली नाली सहितको जमिन कटान गर्न थालेपछि स्थानीय बासिन्दा चिन्तित बनेका छन्।
वर्षासँगै सुन्दरपुरको तामाङ खोला, बडेरुवा खोला र त्रियुगा नदी अनियन्त्रित बनेर चारैतर्फबाट गाउँ पस्न थालेपछि बस्तीहरू उच्च जोखिममा परेका हुन्। केही दिनअघि त्रियुगा नदीमा आएको बाढीले स्थानीयको झन्डै 40 बिघा खेतीयोग्य जमिन कटान गरेको छ भने 10 बिघा क्षेत्रफलमा लगाएको चैते धान र मकै समेत नष्ट गरेको छ। त्रियुगा नदीले धार परिवर्तन गरेर बस्तीतर्फ कटान गर्न थालेपछि थप 200 बिघा जमिन कटानको उच्च जोखिममा रहेको छ।
खोलाले कटान गरेर करिब 40 बिघा चाहिँ अहिले तत्काल कटान गरेर झारिसक्यो तल। बडेरो खोला, तामाङ खोला र त्रियुगा नदीको यो चाहिँ एकदम चापले, तीनपट्टिको चापले गर्दाखेरि यो चाहिँ बस्ती नै सखाप हुने अवस्थामा छ।
नदी कटानलाई तत्काल नियन्त्रण गर्न नसकिए खेतीयोग्य जमिनसँगै प्रधान टोल, चौधरी टोल, राधाकृष्ण टोल र जुटपानी टोलका 192 घर बस्ती नै जोखिममा पर्ने अवस्था छ। बाढीले घर समेत लाने हो कि भन्ने त्रासले स्थानीयवासी रातभर जागरण बस्न थालेका छन्।
रातभरि सुत्न पाइँदैन, केटाकेटी लिएर डाङ्गा डुङ्गा लगाएर यहाँ खोला बजेपछि केटाकेटी लिएर सबै एकै ठाउँमा जम्मा भएर बस्नुपर्छ, त्यस्तो अवस्थामा छ। र यसलाई चाहिँ सम्बन्धित निकायले अहिलेसम्म काहीँ केहीबाट चाहिँ हाम्रो यहाँ भएन।
तामाङ खोला, बडेरुवा खोला र त्रियुगा नदीमा बाँध निर्माणका लागि पटक पटक हार गुहार गर्दा समेत नियन्त्रणमा कसैले चासो नदिएको स्थानीयको गुनासो छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
सडकको दुवै छेउमा राखिएका फुटपाथ पैदल यात्रुका लागि हो, तर राजधानीका अधिकांश सडकमा हेर्ने हो भने पैदल यात्रुका लागि फुटपाथ पनि व्यवस्थित गरिएको छैन। बनाइएका फुटपाथको पनि उचित व्यवस्थापन हुन सकेको छैन।
राजधानीका अधिकांश सडकमा सवारी साधनको धेरै चाप छ। व्यस्त सडकबाट आवत जावतका लागि असहज हुने भएपछि पैदल यात्रुका लागि फुटपाथको निर्माण गरिएको हो। तर फुटपाथको अवस्था हेर्ने हो भने उचित मर्मत सम्भारको अभावमा कतै टुटेको, कतै फुटेको त कतै खाल्डाखुल्डी परेको छ। राजधानीका सडकमा पैदल यात्रीको सुविधाका लागि सडकको दुवैतर्फ 5 फिट चौडाइको फुटपाथ निर्माण गरिएको छ। तर उचित व्यवस्थापन र समयमै मर्मत नहुँदा फुटपाथ पैदल यात्रुका लागि असहज बन्दै गएको छ। कतै फुटपाथमा पार्किङ गरिएको पाइन्छ भने कतै निजी घर निर्माणको सामग्री राखिएको त कतै व्यापारिक प्रयोजनका लागि फुटपाथ प्रयोग भएको छ।
यो नहुने हो भने हामीलाई कति सजिलो हुन्थ्यो। यताबाट हिँड्दाखेरि गाडीले हान्छ कि भन्नु पर्यो, यताबाट हिँड्दा सामान छ, कसरी हिँड्नु?
गाहरू छोडेको हुन्छ, पेटी बनाओस् सडक बनाओस् भनेर त्यसमा सामान थुपार दियो भने त अवश्य पनि के असुविधा त हुन्छ। एक्सिडेन्ट पऱ्यो भने कसले बेहोर्ने? सडक मूल सडकबाट हिँड्नुपर्छ, 80-90 को स्पिडमा आउँछ मोटरसाइकल मोटरहरू, जुन सानो बाटो भए पनि।
एकातिर अव्यवस्थित फुटपाथले पैदल यात्रीलाई हिँड्न समस्या भएको छ भने अर्कातिर सहरको सौन्दर्य नै बिग्रिएको छ। काठमाडौँ महानगरपालिकाले भने सडक फुटपाथ निर्माणको काम आफ्नो नभई सडक विभागले गर्ने जनाएको छ। तर पछिल्लो समय राजधानीको सडक फुटपाथबारे सर्वसाधारणले गुनासो गर्न थालेपछि सडक विभागसँग फुटपाथ निर्माण सम्बन्धी समन्वय गरिएको काठमाडौँ महानगरपालिकाको भनाइ छ।
हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, हामीले प्रोजेक्ट अन्तर्गत जोइन्टली चाहिँ काम गरिरहेछौँ। त्यो मेन सडकहरू चाहिँ अहिले सडक विभाग अन्तर्गत भएको हुनाले हामीले चाहिँ कोअर्डिनेसन गर्दैछौँ, अहिले पछिल्लोचोटि कोअर्डिनेसन गर्दैछौँ।
काठमाडौँ उपत्यकाको सडक विस्तार गर्ने क्रममा सडक मिचेर बनाइएका घरभित्रै पनि सानो फुटपाथ बनाइएको छ, जुन मापदण्ड अनुसारको छैन। सडकको सुन्दरता बढाउन फुटपाथको छेउमा रोपिएका बिरुवाको पनि उचित संरक्षण भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको। अफगानिस्तानको काबुलमा गत साता आतंककारी आक्रमणमा परी मृत्यु भएका 13 नेपालीका परिवारले सावर इन्टरनेसनल सेक्युरिटी मार्फत बीमा रकम स्वरूप 30 लाख रुपैयाँ क्षतिपूर्ति पाउने भएका छन्। सरकारी निकायको पहलमा बीमा कम्पनीले तत्काल 30 लाख दिने भएको हाम्रा दिल्ली स्थित सहकर्मी कमलदेव भट्टराईले जानकारी दिनुभयो। घाइतेहरूको हकमा क्षतिपूर्ति रकमको टुङ्गो लागेको छैन। बीमाको 30 लाख रुपैयाँ अहिलेसम्मकै कमी हो। अन्य कम्पनीबाट गएका आप्रवासी कामदारले दुर्घटनामा न्यूनतम 60 लाख रुपैयाँसम्म पाउने गरेका थिए। नेपाललाई थप बिजुली दिन तयार रहेको भारतले बिजुलीको महसुल भने बढाउनु पर्ने प्रस्ताव गरेको छ। भारतको राजधानी नयाँ दिल्लीमा आज सम्पन्न दुई देशको ऊर्जा सचिव बैठकमा भारतले महसुल बढाएर बिजुली बेच्न प्रस्ताव राखे पनि दर भने खुलाएको छैन। यता नेपाल भारत अन्तर सरकारी बैठक आजदेखि नयाँ दिल्लीमा सुरु भएको छ। बैठकमा नेपालले सबै भन्सार नाकाबाट कार्गो सुविधा पाउनुपर्ने लगायतका प्रस्ताव गरेको छ। बैठकमा सहभागी नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक मुकेश राज काफ्लेले भारतले मूल्य हेरफेर गर्न प्रस्ताव राखेको बताउनुभयो, तर बिक्री गर्ने दर भने प्रस्ताव गरिएको छैन। प्राधिकरण प्रमुख काफ्लेका अनुसार त्यसमा सम्बन्धित निकाय बसेर थप छलफल हुनेछ। नेपालले अहिले ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट किनिरहेको 80 मेगावाट बिजुलीको प्रति युनिट 3 रुपैयाँ 44 पैसा भारू तिरिरहेको छ। यस्तै टनकपुर लाइनबाट किनेको बिजुलीको प्रति युनिट 6 रुपैयाँ भारूमा खरिद भइरहेको छ। ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय लाइन मार्फत 80 मेगावाट बिजुली आयात गर्ने सहमतिको म्याद बढाएर डिसेम्बरसम्म पुर्याउन दुवै पक्ष सहमत भएका छन्। यता नेपाल भारत अन्तर सरकारी समितिको बैठक आजदेखि दिल्लीमा सुरु भएको छ। बैठकमा रेलमार्गसँग जोडिने सबै भन्सार नाका मार्फत कार्गो सुविधा लगायतका प्रस्ताव नेपालले गरेको छ। केही महिना अघिको तराई आन्दोलनका कारण आयात व्यापार ठप्प हुँदा समस्या भोगेका व्यवसायीहरूले सबै भन्सार नाकाबाट कार्गो सुविधा हुनुपर्ने माग गर्दै आएका थिए। यस्तै भारतमा नेपालीहरूको खाता खोल्ने र भारत निर्यात हुने acrylic yarn, copper, zinc oxide र वनस्पति घिउको कोटा खारेजीको माग पनि नेपाली पक्षले गरेको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा वाणिज्य मन्त्रालयका निमित्त सचिव तुया नारायण गेवालीले अन्तर सरकारी समितिको ब्याङ्कमा द्विपक्षीय व्यापारका सम्बन्धमा वार्ता छलफल भई केही विषयमा सम्झौता हुने जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। यमनको दक्षिण पूर्वी तटीय सहर मुकल्लामा चारवटा कार बम विस्फोट हुँदा कम्तीमा 42 जनाको मृत्यु भएको छ। समाचारमा पुनः स्वागत छ। बौद्ध धर्ममा तन्त्र साधना गर्ने वज्रयानका प्रवर्धक गुरु पद्मसम्भवलाई बौद्ध राष्ट्र भुटानमा दोस्रो बुद्धको रूपमा मान्ने गरिन्छ। 8औं शताब्दीमा नेपालको हलेसी, फर्पिङ लगायत विभिन्न पवित्र स्थानमा ध्यान गरी रिद्धि सिद्धिका साथै अमरत्व प्राप्त गर्नुभएका गुरु पद्मसम्भवको जन्मोत्सवमा भुटानमा राष्ट्रिय बिदा मनाउने गरिन्छ। भुटान पुगेर हाम्रा सहकर्मी सुबिन्द्र श्रेष्ठले पद्मसम्भवको जन्मोत्सवको अवसरमा भएको पूजाका विषयमा तयार पार्नु भएको यो रिपोर्ट।
बिहानै करिब 50 मिटर अग्लो गुरु पद्मसम्भवको थानका भुटानको पारो जिल्लामा रहेको डिजोङमा टाँगिएको थियो, जसलाई भुटानी प्रधानमन्त्री छिरिङ तोग्बे सहित भुटानी जनता श्रद्धा भक्तिले पूजा गरे। पद्मसम्भव तिब्बती क्यालेन्डर अनुसार 8औं शताब्दीमा बाँदर वर्षको बाँदर महिनाकै दशमी तिथिमा उड्डयनमा जन्मनु भएको उल्लेख छ।
एउटा मान्छेलाई कस्तो गरी प्र्याक्टिस गर्ने भन्ने उसमा धेरै टिचिङ दिएको छ। अनि अहिले उहाँको टिचिङ पढेर हेर्दाखेरि अनि धेरै सजिलो अनि deep and very beneficial, so यसको रूपमा अनि लिएको छ।
राष्ट्रिय जोङ्खा भाषाका गीतका साथै विभिन्न तान्त्रिक नृत्य गरी गुरु रिम्पोचे अर्थात् पद्मसम्भवको जन्मोत्सव मनाइयो। 85% बौद्ध धर्मावलम्बी रहेको भुटानमा दोस्रो बुद्धको रूपमा मान्ने गुरु पद्मसम्भवको जन्मोत्सवमा राष्ट्रिय बिदा दिने गरिन्छ। यस अवसरमा उहाँले दिनुभएको शिक्षाका सम्बन्धमा दक्षिण एसियाली मुलुकका अनुयायीहरू सहभागी सम्मेलन गरिएको थियो।
How to cultivate peace at a personal level, at a community level, at an institutional level, in philosophical and ethical terms. A great deal of it in the Buddhist culture in the Himalayas comes from Guru's teachings.
भुटानमा तन्त्र साधनाको चमत्कारबाट प्रभावित मात्र बनाउने नभई त्यससँगै निर्वाणको मार्ग पहिल्याउन समेत गुरु पद्मसम्भवको शिक्षा अनुसरण गर्ने बढेका छन्।
हिमाली क्षेत्रका मान्छेहरू पहिलेदेखि नै त्यस्ता रिद्धिसिद्धिका संस्कृतिमा बानी भइसकेका हुनाले त्यही संस्कृतिकै यो निरन्तरता हो, जसमा निर्माणका कुराहरू पनि थपिए र चमत्कारका कुराहरू पनि सँगसँगै अगाडि बढे।
वज्रयानका प्रवर्तक गुरु पद्मसम्भवलाई बोधिसत्वको रूपमा सबै हिमाली मुलुकहरूमा मान्ने गरिन्छ। बौद्ध मुलुक भुटानमा मात्र नभई नेपालको हिमाली क्षेत्रमा निकै चासोका साथ उहाँले दिनुभएको शिक्षालाई अनुसरण गर्ने गरिन्छ। बौद्ध धर्ममा वज्रयानका प्रवर्तकको रूपमा चिनिनुभएका गुरु पद्मसम्भव विभिन्न हिमालयका देशहरूमा घुमेर आफ्नो ज्ञान बाँड्नु भएको थियो। यसैलाई सम्झिँदै भुटानमा उहाँको जन्मोत्सव मनाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, भुटान।
खानेपानीका मुहान सुकेर बस्ती नै स्थानान्तरण गर्नुपर्ने अवस्था आएपछि धनकुटाको छिन्ताङका बासिन्दाले वर्षातको पानी सङ्कलन गरेर उपभोग गर्न थालेका छन्। छिन्ताङ गाविसको पाताल जंगलमा 6 लाख लिटर क्षमताको पोखरी निर्माण गरी वर्षातको पानी सङ्कलन गर्न थालिएको हो। वर्षातमा डाँडाबाट बगेर जाने सबै पानी ट्याङ्कीमा जम्मा हुने गरी पूर्वाधार तयार गरिएको छ। खडेरी र हिउँदको समयमा पिउन मिल्ने गरी पानी शुद्धिकरणका लागि प्रशोधन प्रणाली सहितको प्रविधि जडान गर्ने तयारी खानेपानी कार्यालयले गरेको छ। धनकुटा स्थित पूर्वाञ्चल खानेपानी कार्यालयको 74 लाख रुपैयाँको लागतमा निर्मित पोखरीको पानी छिन्ताङ गाविसका 400 घरधुरीले उपभोग गर्न पाउनेछन्। परीक्षणका रूपमा निर्माण गरिएको वर्षातको पानी सङ्कलन पोखरीबाट स्थानीयलाई सुविधा पुगे खानेपानीको समस्या भएका सुक्खाग्रस्त क्षेत्रमा यो प्रविधि प्रवर्धन गरिने क्षेत्रीय खानेपानी कार्यालय धनकुटाले जनाएको छ। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा मदन भण्डारीको जन्म जयन्ती, डाक्टर गोविन्द केसीको आन्दोलन लगायतका विषयले चर्चा पाए। एमाले नेता शङ्कर पोखरेलले मदन भण्डारीको स्मृतिमा फेसबुकमा लेख्नु भएको छ, जननेता मदन भण्डारी नेपाली राजनीतिमा आँधी जस्तै आउनुभयो, कहिल्यै बिर्सन नसकिने छाप छोडेर जानुभयो, गहिरो श्रद्धा सुमन। यस्तै एलिजा ढकालको ट्विट छ, मदन भण्डारी जस्ता देशका नायक योद्धा अकालमा मारिन्छन्, षड्यन्त्रकारीहरू हत्याराहरू बचेर निस्कन्छन् भने हामी जस्तो सर्वसाधारणको भविष्य के होला। रविन्द्र कोइरालाले गीतको एक अंशलाई ट्विटमा उल्लेख गर्नुभएको छ, मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। जननेता मदन भण्डारीप्रति हार्दिक श्रद्धा सुमन। डाक्टर गोविन्द केसीले मेडिकल माफिया विरुद्ध आठौं पटक अनसन घोषणा गरेको प्रसङ्ग जोड्दै सूर्यराज आचार्यले ट्विट गर्नुभएको छ, जे चिज कम छ त्यसको मूल्य बढी हुन्छ। इमानको खडेरी परेको बेला डाक्टर गोविन्द केसीको मूल्य आकाशीय, थोरै अराजकता, भुलचुक लेनदेन भने जस्तै। यस्तै केदार शर्माले ट्विट गर्नुभएको छ, डाक्टर केसीलाई डाक्टरले यस्तो माग राख्ने भन्नेहरू गान्धीजीलाई वकिल भएर नुनमा निहुँ खोज्ने भन्ने जस्तै हुन्। आन्दोलन आँट हुनेले गर्छन्।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। राजधानीमा जारी महिला राष्ट्रिय भलिबलको उपाधिका लागि दुई विभागीय टिम सशस्त्र प्रहरी बल र नेपाल पुलिस क्लब भिड्ने भएका छन्। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा भएको सेमिफाइनलमा सशस्त्रले न्यू डायमन्ड एकाडेमीलाई 3-0 को सोझो सेटमा हराउँदै फाइनलमा प्रवेश गर्यो। सशस्त्रले पहिलो सेट 25-15 ले जित्दा दोस्रो सेट 25-21 ले आफ्नो पक्षमा पार्यो। तेस्रो सेट पनि न्यू डायमन्डलाई 25-17 ले पछि पार्दै फाइनलमा स्थान बनायो। यस्तै दोस्रो सेमिफाइनलमा नेपाल पुलिसले पश्चिमाञ्चललाई 3-0 को सोझो सेटमा नै हरायो। पुलिसले पहिलो सेट 25-18, दोस्रो 25-12 र तेस्रो सेट 25-22 ले जित्दै सशस्त्रसँगको उपाधि भिडन्त पक्का पार्यो। फाइनल खेल भोलि हुनेछ। बाँकेको नेपालगञ्जमा सुविधा सम्पन्न भारोत्तोलन एकाडेमी निर्माण हुने भएको छ। 2 वर्षमा निर्माण सम्पन्न गर्ने योजना रहेको सो एकाडेमीको आज पूर्व प्रधानमन्त्री झलनाथ खनालले शिलान्यास गर्नुभयो। भारोत्तोलनका राष्ट्रिय खेलाडी उत्पादन गर्ने थलोका रूपमा रहेको नेपालगञ्जमा निर्माण गरिने एकाडेमीको लागत 2 करोड रुपियाँ रहेको छ। एकाडेमी निर्माणका लागि असार सकिनै लाग्दा राष्ट्रिय खेलकुद परिषदले 10 लाख रुपियाँ विनियोजन गरेको छ। 4000 स्क्वायर फिटमा निर्माण हुने सो एकाडेमीमा 2 तले भवन निर्माण हुनेछ, जसमा 18 कोठा हुनेछन्। सो भवनमा खेलाडीको आवासका साथै नयाँ खेलाडीलाई प्रशिक्षण दिइनेछ। यस्तै बाँकी रहेको स्थानमा अफिस राखिनेछ। एकाडेमी निर्माण गर्न थालेपछि खेलाडी पनि उत्साहित भएका छन्। अब पालो युरोकप फुटबलको। फ्रान्समा जारी युरोकपको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। गैराती भएको खेलमा आइसल्यान्डले इङ्ल्यान्डलाई 2-1 र इटलीले स्पेनलाई 2-0 हराएसँगै क्वार्टर फाइनलमा पुग्ने 8 टिमको टुङ्गो लागेको हो। बिहिबार रातिदेखि हुने क्वार्टर फाइनलको पहिलो खेलमा पोर्चुगल र पोल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। यो खेल राति 12:45 बजे हुनेछ। यस्तै शुक्रबार राति वेल्स र बेल्जियम आम्ने सामने हुनेछन्। तेस्रो क्वार्टर फाइनलमा वर्ल्ड च्याम्पियन जर्मनी र इटली बीच खेल हुनेछ। कुनै पनि खेलमा अप्रत्याशित नतिजाको सम्भावना सदैव रहन्छ। त्यसमाथि फुटबलमा त ठुलो मैहुँ भन्ने टिमलाई साना र नपत्याउँदो टिमले हराएको इतिहास हामी सामु छ। फ्रान्समा जारी युरोकपमा एउटा यस्तै सानो राष्ट्र आइसल्यान्ड, जसले विश्व फुटबलका समर्थकलाई एकपछि अर्को सरप्राइज दिइरहेको छ। पहिलो पटक ठूलो प्रतियोगितामा सहभागिता जनाएको आइसल्यान्डले फुटबलको हस्ती इङ्ल्यान्डलाई हराएर क्वार्टर फाइनलमा स्थान बनाएपछि अहिले जताततै यही टोलीको चर्चा छ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो।